यति बेला म विराटनगर महानगरपालिका वार्ड नम्बर 8 को यो सिंगिया खोला छेउको यो बस्तीमा रहेको छु। अविरल वर्षासँगै यो नदीमा आएको बाढीले यहाँका घरहरू डुबानमा परेका छन् र झन्डै यो सिंगिया खोला र केसेलिया खोला को बाढी बस्तीमा प्रवेश गरेको छ। बिहानैदेखि भारी अविरल वर्षा भएका कारण यी बस्ती डुबानमा परेका छन्। प्रहरीले जानकारी दिएअनुसार अहिले दर्जनौँ घरहरू चाहिँ जुन खोला किनारमा रहेका घरहरू यसरी नै डुबानमा परिसकेका छन्।
घर लग्यो अस्ति बनाएको थिएँ।
भर्खरै बनाउनु भएको थियो यो घर?
5 वर्षदेखि सालै पछि बनाउँछु। पोहोर कार्तिक 2 गते पनि लगेको, फेरि कार्तिक 2 गतेदेखि पनि फेरि बनाएँ यता, फेरि अहिले पनि लगिदियो। सालै पछि बनाएको बनाएकै छु। अब धेरै दह्रो गरेर बनाउँ भने म एउटा आइमाई केटाकेटी छु, मेरो कोही पनि छैन, लगिदिइहाल्यो।
यो कति बेलादेखि आएको यस्तो यसरी बाढी?
आज बिहान 6 बजीदेखि आएको। अब समस्या हुने भयो, के गर्नु सर? अब कता बसौँ कि के गरौँ कि कता जाउँ, के गरौँ म अब?
यो सिंगिया खोलामा बाढी आएसँगै यहाँ खोला आसपासमा रहेका सुकुम्बासी परिवारहरू बिचल्लीमा परेका छन्। यहाँ घरहरू डुबानमा परेका छन् र घरहरू डुबानमा परेसँगै उहाँहरूका सामानहरू लिएर चाहिँ यसरी यो सुरक्षित स्थलतर्फ लागिरहेका छन्। नदीमा पानीको सतह निकै बढेको छ, जोखिम पनि बढ्दै गएको छ। घर सर कतै के डुबायो तपाईँको?
घर पुरै डुबाइरहेको छ।
पुरै डुबायो? अनि अब कहाँ बस्ने त तपाईँ?
अब यतै बस्नु, अब यो चौरीमा।
हजुर यहाँ चौरी यहाँ बस्ने। अनि पालसालहरू पाउनु भएको छ?
पाएको छैन।
पाउनु भएको छैन? के भयो यहाँ घरमा चाहिँ के पानी पस्यो के के कहाँ कहाँ पुग्यो?
अहिले पाएको छैन। पानी सबै पसिसकेको छ, सबैमा घर डुबिसकेको छ, आधी डुबिसकेको छ।
ए, अब पानी त फेरि परिरहेको छ होइन, अब समस्या होला नि त बस्नलाई।
अब कहाँ बस्नु, अब त्यो पानीमा बस्नु पर्यो।
कसरी बस्नुहुन्छ यस्तोमा?
धेरै बिजोग छ, अब के गर्नु, कहाँ जानु त? रुम खोज्दा रुम भेटेन अनि
ए, रुम पनि खोज्नुभयो?
खोजे भेटेन अनि के गर्नु?
अनि अब पानी आइरहेको छ, कसरी बस्नुहुन्छ त यस्तोमा? राति त गाह्रो हुन्छ त।
अब जसरी हुन्छ त्यसरी नै काट्नुपर्छ, अब के गर्नु?
अनि यहाँ कोही आउनु भएको छैन तपाईँहरूलाई यो पाल दिन? यहाँनिर चाहिँ अब खानेकुराहरू गर्न?
कोही आउनु भएको छैन त। आफ्नो घरको एउटा तिरपाल थियो, त्यही तिरपाल लिएर आएको छु।
बाढीबाट विस्थापित भएकाहरू यसरी सुरक्षित स्थानमा पाल टाँगेर बसिरहेका छन्, तर भरेबाट के खाने के लाउने भन्ने समस्याले उनीहरूलाई सताइरहेको छ। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोके, विराटनगर, मोरङ।